Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृतको सामान्य ज्ञान तयारीको लागि जुन 50वटा प्रश्नहरू दिनदिनै 5:30 बजे बिहान अपलोड हुन्छ, त्यसको क्रममा आज मैले 50वटा प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। सरले 380 नम्बरसम्म ल्याइसक्नु भएको छ। त्यसपछिका प्रश्नहरू अब म वाचन गर्न गइरहेको छु। र पहिलो रहेको छ, नेपालको पहिलो नेपाली एस्काभेटर चालक को हुन्? नेपालको पहिलो महिला एस्काभेटर चालक मुना घिमिरे हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बागमती सफाई अभियान कहिलेदेखि सुरु भएको हो? बागमती सफाई अभियान विक्रम सम्वत 2070 जेठ 5 गतेदेखि सुरु भएको हो। धरहरा, जसलाई भीमसेन स्तम्भ पनि भनिन्छ, त्यसको उचाइ कति रहेको थियो? यो जुन भुइँचालोले भत्काएको थियो धरहरालाई, त्यो भत्किनुभन्दा अगाडि कति रहेको थियो भनेर भन्न खोजेको हो। यो धरहरा जसलाई भीमसेन स्तम्भ पनि भन्छ, त्यसको उचाइ 61.87 मिटर, फिटमा हेर्नुभयो भने 203 फिट रहेको थियो 2072को भुइँचालोले ध्वस्त हुनुभन्दा अगाडि। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानको धारा 114 बमोजिम जारी भएको अध्यादेश सङ्घीय संसदका दुवै सदनको बैठक बसेको कति दिनपछि स्वतः निष्क्रिय हुन्छ? 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा कम जनसङ्ख्या वृद्धिदर भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा कम जनसङ्ख्या वृद्धिदर भएको सार्क राष्ट्र श्रीलङ्का हो। प्रधान न्यायाधीशको कार्यकाल अधिकतम कति वर्ष हुन्छ? प्रधान न्यायाधीशको कार्यकाल अधिकतम 6 वर्षको हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, आसियान क्षेत्रमा सबैभन्दा बढी उत्पादन हुने अन्न कुन हो? आसियान क्षेत्रमा सबैभन्दा बढी उत्पादन हुने अन्न धान हो। नेपाली खेलाडीले ओलम्पिक प्रतियोगितामा स्वर्ण पदक जितेमा सरकारले कति रकमको पुरस्कार दिने घोषणा गरेको छ? नेपाली खेलाडीले ओलम्पिक प्रतियोगितामा स्वर्ण पदक जितेमा सरकारले रु 1 करोड रकमको पुरस्कार दिने घोषणा गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, जगदम्बा पुरस्कारको पुरस्कार राशि कति रहेको छ? जगदम्बा पुरस्कारको पुरस्कार राशि रु 2 लाख रहेको छ। उपप्रधानमन्त्रीको मर्यादाक्रम कति हो? उपप्रधानमन्त्रीको मर्यादाक्रम छैटौँ रहेको छ। त्यस्तै नेपालमा हलो क्रान्ति कुन जिल्लाबाट सुरु भएको हो? नेपालमा हलो क्रान्ति लमजुङ जिल्लाबाट सुरु भएको हो। पारोयुक्त उपकरणमा कानुनी प्रतिबन्ध लगाउन गरिएको महासन्धिलाई के नाम दिइएको छ? पारोयुक्त उपकरणमा कानुनी प्रतिबन्ध लगाउन गरिएको महासन्धिलाई मिनामाता महासन्धि नाम दिइएको छ। त्यसै अर्को रहेको छ, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, यो भनाइ कसको हो? ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, यो भनाइ बालकृष्ण समको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो? सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश प्रदेश नम्बर 1 हो। अर्को प्रश्न रहेको छ, नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको बनारस भनेर पाल्पाको रिडीलाई चिनिन्छ। विक्रम सम्वत 2007 सालको प्रजातन्त्रपछिका प्रधानमन्त्री को हुन्? विक्रम सम्वत 2007 सालको प्रजातन्त्रपछिका प्रधानमन्त्री मोहन शमशेर हुन्। हिउँ चितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? हिउँ चितुवाको गोठालो भनेर डाक्टर घनश्याम गुरुङलाई चिनिन्छ। CART CART classification and regression tree केसँग सम्बन्धित छ? यो क्यान्सरका लागि नयाँ प्रविधि हो। त्यस्तै अर्को प्रश्न रहेको छ, भलिबल राष्ट्रिय खेलको रूपमा कहिले घोषणा गरिएको थियो? भलिबललाई राष्ट्रिय खेलको रूपमा विक्रम सम्वत 2074 जेठ 8 गते घोषणा गरिएको थियो। अर्को प्रश्न रहेको छ, वर्ल्ड ब्याङ्क GDP growth 2017 को रिपोर्ट अनुसार सबैभन्दा तीव्र आर्थिक वृद्धि गर्ने देश कुन हो?
वर्ल्ड ब्याङ्क GDP growth 2017 को रिपोर्ट अनुसार सबैभन्दा तीव्र आर्थिक वृद्धि गर्ने देश इथियोपिया हो। अर्को प्रश्न रहेको छ, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2017 अनुसार अन्तिम स्थानमा कुन देश रहेको छ? विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2017 अनुसार अन्तिम स्थानमा उत्तर कोरिया रहेको छ। अर्को प्रश्न रहेको छ, सिकल सेल एनिमिया कस्तो किसिमको रोग हो? यो रगतसँग जोडिएको एक प्रकारको वंशाणुगत रोग हो सिकल सेल एनिमिया। त्यसै अर्को प्रश्न रहेको छ, तुइन कस्तो प्रकारको कृति हो र यस कृतिका लेखक को हुन्? तुइन एउटा उपन्यास हो र यसका लेखक सुरेश पराजुली हुन्। अर्को प्रश्न रहेको छ, निलो ग्रह ब्लू प्लानेटका नामले कुन ग्रहलाई चिनिन्छ? पृथ्वीलाई निलो ग्रह अर्थात् ब्लू प्लानेटका नामले चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन महासागरलाई वाणिज्य महासागर नामले चिनिन्छ? आन्ध्र महासागरलाई वाणिज्य महासागर नामले चिनिन्छ। रामसार महासन्धिले सूचीकृत गरेको नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? रामसार महासन्धिले सूचीकृत गरेको नेपालको पहिलो सिमसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्ष हो। त्यस्तै अर्को प्रश्न रहेको छ, द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, कप्तान किनलकलाई कसले नेपाल बोलाएका थिए? कप्तान किनलकलाई जयप्रकाश मल्लले नेपाल बोलाएका थिए। कोत पर्वको घटना कहिले घटेको थियो? कोत पर्वको घटना विक्रम सम्वत 1903 अश्विन 2 गते घटेको थियो। त्यस्तै बुलेट महाराज भनेर कसलाई चिनिन्छ? बुलेट महाराज भनेर त्रैलोक्य विक्रम शाहलाई चिनिन्छ। महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश कुन हो? महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश प्रदेश नम्बर 4 हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वका सबैभन्दा धनी व्यक्तिहरूको सूची 2018मा नेपालका विनोद चौधरी कतियौँ स्थानमा रहेका छन्? विश्वका सबैभन्दा धनी व्यक्तिहरूको सूची 2018मा नेपालका विनोद चौधरी 1561औँ स्थानमा रहेका छन्। उनको सम्पत्ति 1225 अर्ब डलर रहेको छ र उनी यस सूचीमा 2013बाट पर्दै आएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली लोक बाजा सङ्ग्रहालय कहाँ रहेको छ? नेपाली लोक बाजा सङ्ग्रहालय काठमाडौँको त्रिपुरेश्वरमा रहेको छ। विश्वको सर्वाधिक उचाइमा रहेको जलविद्युत गृह कुन हो? विश्वको सर्वाधिक उचाइमा रहेको जलविद्युत गृह छोरोल्पा माइक्रो हाइडेल हो। यो दोलखा जिल्लाको गौरीशङ्कर गाउँमा अवस्थित छ, समुद्री सतहदेखि 4580 मिटरको उचाइमा। यो विद्युत केन्द्रबाट 15 किलोवाट विद्युत उत्पादन हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी देशमा सेवा सञ्चालन गर्ने एयरलाइन्स कुन हो? सबैभन्दा बढी देशमा सेवा सञ्चालन गर्ने एयरलाइन्स टर्किस एयरलाइन्स हो। 106वटा देशमा सञ्चालन गर्दछ यो एयरलाइन्सले। त्यस्तै अर्को प्रश्न रहेको छ, बुर्ज खलिफा भन्दा पहिला विश्वकै अग्लो भवन कुन थियो? बुर्ज खलिफा भन्दा पहिला विश्वकै सबैभन्दा अग्लो भवन ताइवानको राजधानी ताइपेमा निर्माण भएको ताइपे 101 भवन थियो। उक्त भवन 508 मिटर अग्लो र 101 तल्लाको रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 1943मा नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो? विक्रम सम्वत 1943मा नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका गोर्खा भारत जीवन हो। 1955मा नेपालमै छापिएको पहिलो नेपाली पत्रिका चाहिँ सुधा सागर हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा आइएसडी सेवा सुरुवात कहिलेबाट भएको हो? नेपालमा आइएसडी सेवाको सुरुवात विक्रमसम्म 2044 सालबाट भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, आइनु कुन देशको आदिवासी जनजाति हो? आइनु जापानको आदिवासी जनजाति हो। अर्को प्रश्न रहेको छ, भेनेजुएला, इक्वेडर, बोलिभिया, कोलम्बिया र पानामा देशका राष्ट्रपिता को हुन्? भेनेजुएला, इक्वेडर, बोलिभिया, कोलम्बिया र पानामा यी पाँचवटै देशका संस्थापक साइमन ओलिभर हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, फादर अफ ग्रिन रेभोल्युसन भनेर कसलाई चिनिन्छ? फादर अफ ग्रिन रेभोल्युसन भनेर नर्म्यान बोरलगलाई चिनिन्छ। उनी अमेरिकी नागरिक हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका परवानीपुर गाउँपालिका, जुन बारामा रहेको छ र त्यसको क्षेत्रफल हेर्नुभयो भने 15.48 वर्ग किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभामा 5 सिट र प्रदेश सभामा 10 सिट भएका जिल्लाहरू 3वटा रहेका छन् भने उक्त जिल्लाहरू कुन कुन हुन्? उक्त जिल्लाहरू झापा, रूपन्देही र कैलाली हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2015-16 को तथ्याङ्क अनुसार सबैभन्दा बढी रेमिट्यान्स कहाँबाट भित्रिएको हो? सन् 2015-16 को तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी रेमिट्यान्स साउदी अरेबियाबाट भित्रिएको हो, जुन 33.1% रेमिट्यान्स रहेको छ। कुल रेमिट्यान्सको 33.1% साउदी अरबबाट भित्रिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, 2072 वैशाख 12 गतेको भूकम्पको क्षति पुगेको प्रख्यात ठाउँ लाङटाङको सम्झनामा मङ्गल ग्रहमा एउटा खाल्डोको नाम लाङटाङ राखिएको थियो। उक्त खाल्डोको चौडाइ र व्यास कति रहेको छ? 2072 वैशाख 12 गतेको भूकम्पको क्षति पुगेको प्रख्यात ठाउँ लाङटाङको सम्झनामा मङ्गल ग्रहमा एउटा खाल्डोको नाम लाङटाङ राखिएको थियो। उक्त खाल्डोको चौडाइ 6 माइल र व्यास 9.8 किलोमिटर रहेको छ। सन् 2016 जुन 14मा नामाकरण गरिएको थियो त्यो खाल्डोको नाउँ लाङटाङ। त्यस्तो अर्को प्रश्न रहेको छ, हालको संयुक्त राष्ट्रसङ्घको नौ महासचिवमा पोर्चुगल पूर्व प्रधानमन्त्री एन्टोनियो गुटेरेस रहेका छन्। उनको पोर्चुगलका प्रधानमन्त्रीको रूपमा कार्यकाल कहिलेदेखि कहिलेसम्म रहेको थियो? एन्टोनियो गुटेरेसको पोर्चुगलमा आफ्नो प्रधानमन्त्रीको रूपमा कार्यकाल सन् 1995देखि 2002सम्म रहेको थियो। त्यस्तै वाइफाईका आविष्कारक को हुन्? वाइफाईका आविष्कारक विक हायस हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधान हरेक वर्ष कति गते सङ्घका अर्थमन्त्रीले सङ्घीय संसद समक्ष बजेट पेश गर्नुपर्ने व्यवस्था गरिएको छ? जेठ 15 गते बजेट पेश गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै संसदको सदस्य नभएको कुनै मन्त्री नियुक्त भएमा निजले शपथ ग्रहण गरेको कति महिनाभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्छ? 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्छ। त्यस्तै आजको 50औं र अन्तिम प्रश्न रहेको छ, जापानी लोककथामा देवताका प्रतीक मानिने जापानको कुन पर्वत हो? जापानी लोककथामा देवताका प्रतीक मानिने जापानको पर्वत माउन्ट फुजी हो। हस्, यही प्रश्नका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ र हामीलाई फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुन्छ र साथसाथै इन्स्टाग्राम र ट्विटरमा स्मार्ट जिके फर you भनेको छ, त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।